2081 वैशाख 8 गते शनिबार, आजभन्दा 3 दिन अगाडि इस्मा गाउँपालिका वडा नम्बर 2 को सिदुङ्खा र ढेँगाटोल, त्यसैगरी वडा नम्बर 4 को कोटकोटेरी, टिम्ले खर्क र मड्किनामा हावाहुरीसहित आगलगी हुँदा त्यस भेगका नागरिकलाई अत्यन्तै पीडा र कठिनाई भएको छ भने स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको मुटु पनि भक्कानिएको छ। यो कहाली लाग्दो परिस्थिति निम्त्याएको आगलगीबाट वडा नम्बर 2 को सिदुङ्खामा 14 घर र 26 घरगोठ, वडा नम्बर 4 को कोटकोटेरी टिम्ले खर्कमा 8 घर र 16 घर बङ्गाला र वडा नम्बर 4 कै मड्किनामा एउटा घर र 4 घर बङ्गाला पूर्ण रूपमा नष्ट भएका छन् भने गुडिरहेको ट्र्याक्टरमा आगो लाग्दा सो ट्र्याक्टर पूर्ण क्षति भएको छ भने त्यसका चालक र सहचालकको प्राथमिक उपचार इस्मामा गरी तानसेन रिफर गरी अपरेसन समेत सम्पन्न भएको छ। इस्मा गाउँपालिकाभित्रका जङ्गलहरूमध्ये वडा नम्बर 3 को मथारेमा अहिले पनि जङ्गलमा आगो पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन भने अन्यत्र आग लागेको अवस्था नियन्त्रणभित्र आइसकेको छ। हिजो 10 गते अमरपुरको बुल्ममा थप 2वटा घर जलेर पूर्ण नष्ट भएका छन्। सबै पीडितहरूलाई खाली घरमा बसाई व्यवस्थापन गरिएको छ भने कोही आफन्तहरूकोमा बसिरहनु भएको छ। हालसम्म यी सबै स्थानहरूमा प्रारम्भिक राहत स्वरूप पिउने पानी, खाद्यान्न, ब्ल्याङ्केट, तिरपाल, सामान्य लुगा, चप्पल, टर्च लाइट, साबुन लगायतका अत्यावश्यक सामग्री गाउँपालिकाको तर्फबाट र जिल्ला रेडक्रस सोसाइटीको तर्फबाट अत्यावश्यक जीवन उपयोगी सामग्रीको किटसहित पूर्ण क्षति भएका घरहरूमा 8 गते बेलुका नै र 9 गते बिहान नै वितरण भइसकेको छ। आज 11 गते धेरै सहयोगी दाताहरूले खाद्यान्न, आवश्यक जिन्सी, चप्पल, कपडा लगायत पानीका ड्रम, बाल्टी, मग जस्ता सामग्रीहरू हामीलाई सहयोग स्वरूप प्रदान पनि गर्नुभएको छ। पिउने पानीको प्रबन्ध सुचारू गर्न कोटकोटेरी र सिदुङ्खामा 9 गते बिहानबाटै कार्य आरम्भ गरी 10 गतेसम्ममा आधारभूत ढङ्गले गाउँपालिकाका प्लम्बरद्वारा सम्पादन गरिसकिएको छ। अहिले हरेक घरमा पूर्ववत अवस्था जस्तै यी प्रभावित क्षेत्रमा पिउने पानीको अवस्था पुगिसकेको छ। यसका लागि जिल्ला खानेपानीको तर्फबाट 3250 मिटर पाइप हामीलाई सहयोग स्वरूप प्रदान पनि भएको थियो। कोटकोटेरी र मड्किनाका केही घरहरूमा विद्युतको सेवा सुचारू गरिसकिएको छ भने नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रद्वारा गर्नुपर्ने केही कामहरू भोलिदेखि नै आरम्भ गर्ने गरी कोटकोटेरी र सिदुङ्खामा स्थलगत अवलोकन समेत गराइसक्नु भएको छ। लत्ता कपडा नष्ट भएका विद्यार्थी र परिवारको कपडा सिलाउन वडा नम्बर 2 को चाप्केचौरको जनता प्राविमा सिलाउनका लागि टेलर समेत गाउँपालिकाको तर्फबाट व्यवस्थापन गरिएको छ। मृत पशु र चौपायाको शव सबै स्थानमा व्यवस्थापन भइसकेको छ भने जीवित पशु तथा वस्तुभाउ जुन आगोमा घाइते हुनुभएको थियो उहाँहरूको प्राइमेरी उपचार समेत भइसकेको छ र उनीहरूलाई आवश्यक पर्ने आहारका लागि वडा नम्बर 1, वडा नम्बर 6 र वडा नम्बर 2 बाटै सार्वजनिक आह्वान गरेर हरियो तथा सुकेको घाँस समेत ट्र्याक्टरमा घर घरमा पुर्याइएको छ। सिदुङ्खामा 7वटा टोयलेटहरू नष्ट भएकोले अस्थायी शौचालय निर्माण र खुला आकाशमुनि रहेका गाईबस्तुको व्यवस्थापनको लागि अस्थायी टहरा समेत निर्माण गरिएको छ। गाउँपालिकाबाट सर्वदलीय बैठक आह्वान गरी पालिका स्तरमा सबै राजनैतिक दलको सहयोग एवं अनुगमन समिति संयन्त्र निर्माण गरिएको छ। गाउँपालिकाको राहत कोष स्थापना गरी प्रथमत सबै जनप्रतिनिधिहरूले एक महिना बराबरको सुविधा त्यसमा प्रदान गर्नुभएको छ। यसरी करिब 5 लाखको प्रारम्भिक राहत कोषमा कर्मचारी साथीहरूले 5% आफ्नो तलबको पैसा राखेर 6,50,000को कोषमा अब शिक्षक लगायत अन्य सहयोगी दाताहरूले क्रमशः आफ्नो सहयोग रकम प्रदान गर्दै जानुभएको छ। यसलाई प्रत्येक दिन बेलुकामा हामी अपडेट गर्नेछौँ। सिदुङ्खा निवासी अपाङ्ग बुवा टिकाबहादुर रायमाझीको घर पूर्ण रूपमा क्षति भएकोले अन्य घरहरूभन्दा पनि तुरुन्तै 2-3 दिनमै उहाँको घर निर्माण गर्ने काम आरम्भ गर्न हाम्रो तर्फबाट निर्णय गरिसकेका छौँ। यसरी प्रारम्भिक राहतको चरणमा यस्ता केही कामहरू सम्पादन भइसकेका छन् भने अब अग्नि पीडितहरूका लागि थप राहतका लागि मागमा आधारित स्थलगत रूपमै पुगेर जिन्सी वा अन्य सामग्रीहरू प्रदान गर्नेतर्फ हामी अग्रसर भएका छौँ। हामीलाई आवश्यक केही सामग्रीहरू जिन्सीका रूपमा जस्ता पाता, टिनको बाकस, र ब्ल्याङ्केटहरू देखिएका छन्। अन्यथा हाललाई खाद्यान्न र अन्य जिन्सीहरू पर्याप्त मात्रामा हामीले पीडितहरूको घर घरमा प्रदान गरिसकेका छौँ। आज सिदुङखाको जनता प्राविमा पीडितहरूलाई मानसिक परामर्श पनि प्रदान गरिएको छ भने यो कार्यक्रम हामीले कोटकोटेरी र टिम्ले खर्कमा समेत चलाउनेछौँ। गाउँपालिकाभित्रका सबै पीडितहरूलाई समान ढङ्गले राहत प्रदान गर्न, रेकर्ड मेन्टेन गरी समुचित ढङ्गले काम अगाडि बढाउन एकद्वार प्रणाली अवलम्बन गरिएको छ। जनता प्राविमा मनबहादुर खत्री र नारायण मरासिनी सरले सहयोगी दाताहरूले सहयोग गर्नुभएको सबै कुरालाई रेकर्ड राख्नु भएको छ भने को को पीडितहरूलाई के के सामग्री वितरण गरियो त्यसको समेत श्रेष्ठा मेन्टेन गरिएको छ। आदरणीय महानुभावहरू, आज वैशाख 11 हो। असारबाट वर्षायाम सुरु हुन्छ। अत पुनर्निर्माणका कामका लागि हामीसँग केवल 45-50 दिन मात्रै शेष छन्। तसर्थ खुला आकाशमुनि रहेका हाम्रा पीडितहरूलाई यही बचेको समय अवधिभित्र हामीले घर निर्माण गरी उहाँहरूलाई आवासयुक्त तुल्याउनु छ। यहाँहरूले सहयोग गर्नुभएको जिन्सी सामानले हालसम्म पर्याप्त मात्रामा उहाँहरूलाई सर्भाइभलका लागि सजिलो भएको छ। अब घर निर्माण गर्न, गोठ निर्माण गर्नका लागि सबै सहयोगी दाताहरूलाई मैले गाउँपालिकाको हाम्रो राहत कोषमा नगद जम्मा गरिदिनु हुनका लागि अनुरोध गर्दछु। उक्त नगद हामीले सबै पीडितहरूको खातामा हस्तान्तरण गरेर उहाँहरूको घर निर्माणको प्रक्रियालाई अविलम्ब सुरु गर्ने कुराका लागि हामीले भोलि कार्यपालिकाको बैठक बिहानमा बोलाएका पनि छौँ। हालसम्म यो विपदको बेलामा इस्मा गाउँपालिकाभित्रका जनप्रतिनिधि, राष्ट्रसेवक, सबै राजनैतिक दलहरूले एक ठाउँमा उभिएर हामीलाई सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि विपदको यो बेलामा हामीले सबै एक सूत्रमा बाँधिएर यही तरिकाले हामीले सहयोगमा एकजुट हुनुपर्ने कुरा हामीले उत्तम ठानेका छौँ। पत्रकार तथा मिडियाका साथीहरूलाई विशेष गरी हाम्रो वडा नम्बर 4 मा रहेको कोटकोटेरी टिम्ले खर्क अलि विकट भएकोले त्यहाँसम्म सहयोगी दाता र मिडियाको आवाज पनि पुर्याउनका लागि यहाँहरूलाई मैले यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्दछु। तुरुन्तै हामीले अब हेल्थ क्याम्प सञ्चालन गर्ने र अग्नि पीडितहरूका लागि घर निर्माण गर्ने कार्यमा स्वदेशभित्र रहेका र विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्दछु।